हेलो, गुड मर्निङ, सेवारो, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। आज हामी ह्याप्पी मन ट्युसडेको मर्निङको बसाइमा म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको माझमा। र आउनुहोस् साथीहरू, आजको बसाइमा हजुरहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। र आजको बसाइमा मैले फेरि पनि सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई तपाईँहरूले माया गर्नुहुने नै छ भन्ने ठुलो आशा छ। र साथमा जति पनि हाम्रो भ्युअर साथीहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Once again thank you so much भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, यसरी नै हामी रिभ्यू भिडियो बनाउने गर्दैछौँ। र आज भने मैले छोटो मिठो यस हाम्रो भुन्टी सिरियलको भाग 327 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गर्न सक्नुहुनेछ। यो यस हाम्रो युट्युब च्यानललाई माया गरिदिनु हुने नै छ भन्ने आशा राखी मैले हरेक दिन र एक दुई दिन बिराएर भए तापनि मैले रिभ्यू भिडियो लिएर आएकै छु। तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला है त। अब चाहिँ म ढिलो नगरी प्रस्तुत गर्नु गइरहेको छु तपाईँहरूको माझमा यस हाम्रो short and sweet review video. भुन्टीले आफ्नो घर परिवार भूपेन्द्र, श्रेया, जेरि सबैजनालाई किचनबाट निकालिदिएका छन्। र भुन्टीले अदालतबाट आइसकेपछि भनेकी छिन् चुटकी बजाउँदै, तिमीहरू दुईजना यो घरबाट चाँडोभन्दा चाँडो निक्लेर जाऊ भन्दै कराइराखेकी छिन्। र यसरी नै यस हाम्रो भुन्टीले अब किचनमा एक्लै बस्ने भएकी छिन् र साथमा भूपेन्द्र, जेरि, श्रेया अर्कै रुममा र अन्त्य किचनमा खाना बनाएर खानुको लागि भनिरहेको देखिन्छ। र यसरी नै यस हाम्रो रिभ्यू भिडियो हेरेर साथ सपोर्ट गरिदिनु हुने सम्पूर्ण मित्रलाई धेरै धेरै धन्यवाद छ। र अर्कोतर्फ यस हाम्रो भूपेन्द्रको भाइ भीम र आमा बालकुमारीलाई पनि तनाव परिरहेको छ, किनकि भर्खरै जेलबाट छुटेर घरतिर जाने क्रममा गाउँको घरबाट छोडेर अब सहरतिर जाने प्लानिङ गरिसकेपछि आमा छोरा अब सहरतिर जाने भएकी छिन्। र उता गाउँमा बुवा एक्लै छन्, किनकि आमा छोरा जेलमा थिए र भूपेन्द्रको बुवा एक्लै घरमा बसिरहेका छन्। र घरमा त गए आमा र छोरा, तर फेरि पनि त्यहाँबाट सहर जाने निर्णय गरेका छन्। र भूपेन्द्रको बुवाले सम्झाइरहेका छिन्, तिमीहरूलाई मैले पहिले नै भनेको हो, यसरी मितेनी यसरी सम्झी सम्झिन जिउहरूलाई गएर यसरी दुःख दिनु त नपर्ने थियो भन्दै भूपेन्द्रको बुवाले आफ्नो श्रीमती बालकुमारी र छोरा भीमलाई सम्झाइरहेको देखिन्छ। तर ती दुईजनाले नसम्झिकन सम्झी सम्झिनालाई जङ्गलमा लगेर बाँधेर धेरै दिनसम्म तडपाएपछि यो अवस्था आएको हो भन्दै भूपेन्द्रको बुवाले आफ्नो छोरा भीम र आफ्नो श्रीमती बालकुमारीलाई सम्झाइरहेका छन्। फेरि पनि तिमीहरू सहरतिर नजाऊ, यहीँ बस, अब जे हुनु भइसक्यो। भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई अंश दिन्छ, बाँकी अब बचेको अंश यही गरी खानुपर्छ भन्दै भनिरहेका थिए। तर पनि आमा छोराले बुवाको कुरा नसुनेर बजारतिर जाने भएका छन्। र उता हाम्रो भुवनले चाहिँ एकदमै हाम्रो भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई जति पाएको अंशभन्दा दिएर अब यस हाम्रो झमेलाबाट मुक्त भए हुन्थ्यो भन्दै, मुक्त हुन्थ्यो भन्दै आफ्नो मनमा नै कुरा खेलाइरहेका छन्। र मनमा नै कुरा खेलाउँदाखेरि अब के हुने हो, भुन्टीले यदि मुद्दा जितिन् भने भूपेन्द्रको नाममा भएको आधा सम्पत्ति लगेर जान्छन्, हेर्दै जाउँ अब के हुन्छ भन्दै भुवनले आफ्नो श्रीमती जेरीले पनि सम्झाइरहेकी छिन्। र उता अर्कोतर्फ भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई एक पैसा पनि सम्पत्ति नदिने निर्णय गरेका छन्। र निर्णय नदिने भएपछि, सम्पत्ति नदिने भएपछि भूपेन्द्रले अब धेरै आइडियाहरू लगाएर भए पनि कुनै पनि अवस्थामा सम्पत्ति बिना नै छुटकारा दिनुलाई कसिरहेका छन्। र त्यसैले भूपेन्द्रले आफ्नो श्रीमती हुनेवाला श्रीमती जेरीले घरबाट पनि भगाएकी छिन्, किनकि घरबाट निकालिएर खेदाएको जस्तो नाटक गरेर भुन्टीको मन पगाल्नुलाई भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीसँग माफी मागिरहेकी देखिन्छन्। र माफी माग्ने क्रममा अब जेरीलाई पनि मैले खेदाइदिएँ, अब फेरि हामी मिलेर बस्नुपर्छ भन्दै भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई कतिचोटि माफ मागिन्, तर भुन्टीले माफ दिइनन्। अझैसम्म पनि भुन्टीले माफ दिएकी छैनन्। भुन्टी चाहन्छन् आफ्नो नाममा सम्पत्ति पारेर आफू एक्लै बस्ने निर्णय गरिसकेकी छिन्। तर यदि त्यो अवस्थामा भुन्टी नै भएको भए सायद माफ पनि दिन्थिन् होला, तर त्यो अवस्थामा सुकमाया भुन्टीको रूप लिएर गइसकेपछि अब कुनै पनि हालतमा भूपेन्द्र र जेरीको आइडिया सफल हुन सक्दैन जस्तो देखिन्छ। र भूपेन्द्रले धेरै कोसिस गरे आफ्नो श्रीमती भुन्टीलाई माफ माग्दै अब मुद्दा फिर्ता लगाउनको लागि भनिरहेकी थिइन् र मुद्दा कुनै पनि हालतमा फिर्ता हुँदैन भनेर भुन्टीले भने। र त्यस पछाडि भूपेन्द्रलाई अरू टेन्सन भयो र भूपेन्द्रले आफ्नो श्रीमती हुनेवाला श्रीमती जेरीलाई पनि फकाइराखेकी छिन्, किनकि फोन गरिवरी यो तिमीलाई घरबाट निकाल्नु एउटा नाटक मात्रै थियो, किनकि भुन्टीलाई फकाएर भुन्टीलाई मुद्दा फिर्ता लगाउनुको लागि मात्रै यो सब नाटक गरेको हो भन्दै भूपेन्द्रले आफ्नो हुनेवाला श्रीमती जेरीलाई सम्झाइराखेकी छिन्। र अति रिसाइराखेकी जेरी फेरि पनि जेरीको मन पग्लिएपछि अब फेरि भूपेन्द्रलाई नै साथ सपोर्ट गर्ने भएकी छिन्। र भूपेन्द्रलाई नै साथ सपोर्ट गर्ने भइसकेपछि जेरीले जति नाटक गरेर आफ्नो साउतेनीलाई खेदाउनको लागि कोसिस गरिरहेका थिइन्, तर भुन्टीको ठाउँमा सुकमाया भएपछि मनमा नै सोचिरहेकी छिन् सुकमायाले, यो कुनै पनि अवस्थामा म मुद्दा फिर्ता गर्न चाहन्न, मेरो मितेनी सुकमायाले भुन्टीले यतिको दुःख पाएकी छिन् कि त्यो दुःख अब कहिले पनि नहोस् भन्दै सुकमायाले मनमा नै सोचिरहेकी छिन्। र अदालतमा गएका थिए। अदालतमा पनि अलिकति समयको अभावले गर्दा अर्को हप्ता मात्रै मुद्दा छिनोपानो हुने भएको हुनाले भुन्टी भूपेन्द्र सबैजना आफ्नै यहाँ घरतिर फर्किए। र भुन्टी आफ्नै घरमा फर्किसकेपछि आफ्नो म्याडमसँग बसिरहेका थिइन् र म्याडमले उसको आफ्नो टोकलेलाई पनि भनेका थिए, भुन्टीले अब जति पायो दुःख त्यो दुःख नपाउने गरी फेरि पनि हामीले गर्नुपर्ने हुन्छ, साथ सपोर्ट दिनुपर्ने हुन्छ भन्दै टोकलेले पनि आफ्नो बहिनीलाई सपोर्ट गरिरहेकी छिन्। र टोकले चाहन्छन् आफ्नो बहिनीको खुसी र आफ्नो बहिनीको खुसी सुखी, तर भुन्टी चाहन्छन् फेरि पनि आफ्नो पुई बुढालाई देखेपछि माया पग्लिन थाल्छ। र माया मात्रै पग्लिने होइन, यो सबै कुराहरू अब हेर्दै जाउँ के के हुन्छ। तर म्याडमले पनि सोधिन्, भुन्टी के भयो, मुद्दा छिनोपानो, तिमी त आएर पनि बोलेनौ त भन्दै आफ्नो प्यारी भुन्टीलाई सोधिन्। तर भुन्टीले भनिन्, म्याडम कोही पनि छिनोफानो भएन, उता भूपेन्द्रले केही नाटक गरेपछि समय सकियो र अर्को हप्ता फेरि बोलाएकी छन् म्याडम भन्दै म्याडमले भनिरहेकी छिन्। र टोकलेले पनि घरमा सफाइ सरसफाइ गरिरहेकी थिइन् र टोकलेले पनि आफ्नो बहिनीको लागि जसरी पनि मुद्दा जितोस् भन्ने चाहन्छन्। र उता भने भुन्टी त चाहन्छन् बिना पैसामा पनि मुद्दा सम्बन्ध छुटाउन चाहन्छु भन्दै भुन्टी कोसिस गर्छिन्। तर श्रेयाले भन्छन् यो भुन्टीले जसरी पनि हामीले हराउनुपर्छ भन्दै जेरी, श्रेया, भूपेन्द्र तिनजना मिलेर आफ्नो साउतेनी जेरीले पनि आफ्नो भुन्टीलाई कराइराखेको देखिन्छ। यदि कराइसकेपछि अब भुन्टीले तेर्नेवाला छैनन्, किनकि भुन्टी होइनन्, त्यो ठाउँमा सुकमाया छिन्। सुकमाया भएपछि एकदमै सबैजनालाई धम्काइराखेकी छिन् र थर्काइराखेका छिन्। र अब जसरी भए पनि सुकमायाले मुद्दा जितेर र आफ्नो मितेनीलाई आधा अंश दिलाएर मात्रै छोड्नेछु भन्दै जमर्को कसिरहेको देखिन्छन्। र कसिरहँदा अब के हुनेछ तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई हेर्दै गर्नुहोला। र आजको यस हाम्रो बसाइमा तपाईँहरू सम्पूर्णलाई हाम्रो रिभ्यूमा साथ सपोर्ट गरिदिनु हुने जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई once again thank you so much, धेरै धेरै धन्यवाद। र यसरी नै यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु हुने नै छ भन्ने ठुलो आशा छ। र साथमा यस हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा र तपाईँहरूको साथमा भएको सेटमा छिटोभन्दा छिटो र चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ है त भन्न चाहन्छु। र अब चाहिँ हामी अर्को एपिसोडमा भुन्टीले मुद्दा जित्छ या जित्दैन र सुकमाया उता लडिरहेकी छिन् मितेनीको लागि, र अर्कोतर्फ भूपेन्द्र र जेरी श्रेया भुवन सबैजना मिलेर भुन्टीले मुद्दा हराउनको लागि कोसिस गरिरहेका छन्। र अब यिनीहरूको कोसिस कसको सफल हुनेछ र कसको असफल हुनेछ हेर्दै जाउँ। म अर्को रिभ्यू भिडियोमा र अर्को एपिसोडमा फेरि पनि मैले लिएर आउने नै छु। र तपाईँहरूलाई आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो र तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँको साथ सपोर्टको आशा राख्दै म हरेक रिभ्यू भिडियोहरू र हरेक दिन सकेसम्म हरेक दिनै रिभ्यू भिडियो लिएर आउने कोसिस गर्दछु। तर तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई यसरी नै माया गरिदिनु हुने नै छ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिले तपाईँहरूलाई once again thank you so much र धेरै धेरै धन्यवाद। मुटुभरिको माया न्यानो सम्झना छ र यसरी नै यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु हुने नै छ भन्ने ठुलो आशा छ। र सबैजनालाई once again thank you so much र धेरै धेरै धन्यवाद भन्दै अहिलेले चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, bye bye everyone, see you, bye bye.